कुरा त्यस्तै हो। इलाम पुग्नलाई अब लगभग खासै धेरै टाइम छैन, खासै लामो दूरी छैन। लगभग पुवा खोला ब्रिज लम्बाइ 40 मिटर स्थापना सङ्ख्या भनिरहेको। हेलो नमस्ते, तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। यदि सन्चै हुनुहुन्न भने आरामै हुनुहुन्न भने पनि चाँडै सन्चै हुनुहोला, आरामै हुनुहोला भन्दै म पनि एकदमै सन्चै छु, आरामै छु। र अहिले चाहिँ भन्नुपर्दाखेरि म ठ्याक्कै पुवा खोलामा पुग्न लागेको अवस्था हो। यहाँदेखि लगभग कति अब 1 मिनट 2 मिनटमा पुवा खोला पुगिहालिन्छ। अनि अरू बाँकी कुरा त्यस्तै हो। इलाम पुग्नलाई अब लगभग खासै धेरै टाइम छैन, खासै लामो दूरी छैन, लगभग लगभग पुग्नै लाग्यो। यहीँ तलतिर पनि देखिँदैछ पुवा खोला। हेर्दै जाउँ अब कति बेला पुगिन्छ, के हुन्छ, बाटोमा सबै गर्दै जाने नै छु भन्दै भन्दै आज चाहिँ त्यस्तो त्यस्तै छ अवस्था। मौसम पनि हल्का धुम्म धुम्म परिरहेछ। तपाईहरुलाई त्यस्तै त्यस्तै कारणले गर्दा एकदमसँगले यस्तै छ। आज चाहिँ 8 खाम्लालुङदेखि बिर्तामोडसम्म हिँडेको। लगभग भिडियोहरू चाहिँ एकदम टुक्रा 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 भएर बनाउँदै गरेको मैले प्रायः सबै ठाउँ समेटेर स्टेप स्टेप नै अपलोड गरेर देखाउँदैछु। र हेर्दै जाउँ अब के हुन्छ कसो हुन्छ बाँकी कुरा। इलाम 13 किलोमिटर रहेछ यहाँदेखि, निकै 13 किलोमिटर पनि निकै हो होइन, टाढै पो पर्छ त 13 किलोमिटर त। ल मित्रहरू, पुवा खोला ब्रिज लम्बाइ 40 मिटर स्थापना सङ्ख्या भनिरहेछ। दामी बनाएको छ पुल चाहिँ। खोला पनि निकै ठुलो छ होला सायद यहाँको है। पुवा खोला बजार आइपुग्यो अहिले चाहिँ। बाटो यहाँ सानो सानो निकै ठिक्कको बजार रहेछ, राम्रो राम्रै छ यहाँको बजार पनि। यतिको ल है ल है ल है मित्रहरू, गाइस, यस्तै छ बाटो। यहाँ पनि कुलो खन्दै रहेछ, सम्याउँदै रहेछ निकै। यहाँ कुलोहरू सम्याएर यहाँ पानीको उयो बनाउँदै रहेछ। राम्रो काम चाहिँ धेरै राम्रो गर्दैछ यहाँ पनि। यतिको चाहिँ विकास राम्रै भइरहेछ भनौँ न। पिप्ल्याटे भन्ने ठाउँ त उता पो रहेछ त यहाँदेखि त। यस्तै छ बाटो।
ल है मित्रहरू, आजको भिडियो चाहिँ यहीँसम्म गरिदिउँ। यहाँ चाहिँ पुरै जङ्गलको मात्रै छ बाटो, त्यही भएर अब यसो भरे इलाम पुग्न लाग्दा अब इलाम सिलाम चिया बगानको फोटोहरू पुरा भ्यूहरू देखाउने छु त्यहाँकोहरू। अहिलेलाई चाहिँ एन्ड गरिदिउँ है त।